कस्ता व्यक्तिलाई श्राद्धमा बोलाउनु हुँदैन भनेर आजको बसाइमा चर्चा गर्नेछु। यस्ता व्यक्तिलाई श्राद्धमा बोलाउनु भयो भने श्राद्ध नष्ट हुन्छ। आउनुहोस् चर्चा गरौँ। श्राद्ध, महालय श्राद्ध अथवा सोह्र श्राद्धको विशेष चर्चामा तपाईहरुका बीचमा हामी निरन्तर जोडिएका छौँ। विश्व दर्शन टेलिभिजन र हाम्रो विभू टेलिभिजन। श्राद्धमा कस्ता व्यक्तिलाई बोलाउन हुँदैन त भनेर भन्दा अब हामीले धेरै भिडियोमा भनिसकेका छौँ, छोरीको छोरो अत्यन्तै प्रिय हुन्छ पितृलाई, त्यस कारणले बोलाइहाल्नु पर्यो। अब ज्वाइँ पनि बोलाउनु पर्यो, छोरीहरू पनि बोलाउनु पर्यो, आफन्तजन पनि बोलाउनु पर्यो। तर अङ्गभङ्ग भएका छन्, एउटा खुट्टोले टेक्दैनन्, एउटा हात छैन अथवा एउटा औँलो छैन, यस्तालाई सकभर श्राद्धमा बोलाउनु हुँदैन। हेर्नु चाहिँ पिर मान्ने कुरा पनि शास्त्रीय कुरा बोल्दैछु। अङ्गभङ्ग भएको, ज्यादा रिस गर्ने, घमण्डी, एकदम त्यस किसिमको तरिकाले उदण्डी, यो प्रकृतिको व्यक्तिलाई पनि श्राद्ध खान बोलाउन हुँदैन। रोगी, विशेष रोगी, दीर्घ रोगी, रोगले चित्तहरण भइसकेको व्यक्तिलाई पनि श्राद्धमा बोलाउन हुँदैन। शास्त्रको मर्यादालाई नाघेर मनमुखी हुनेवाला, जहिले पनि भन्न त भनेको हो तर मैले मेरो मनले मानेन भनेर मनको आधारमा चल्ने यस्ता व्यक्तिलाई पनि श्राद्ध खान बोलाउनु हुँदैन। भगवती र भगवानप्रति आस्था बिल्कुलै पटक्कै नगर्ने र विशेष गरेर श्राद्धमा, पुनर्जन्ममा र पितृहरूमा विश्वास नगर्ने दुष्टलाई पनि श्राद्धमा बोलाउनु हुँदैन। त्यही तरिकाले फटाहालाई, छुलियालाई, व्यभिचारी गर्नेका लागि, परपुरुष र परनारीको आशा गर्नेका लागि, जणियाका लागि, सुर्ती चुरोट र त्यस किसिमको मांस मदिरा भक्षण गर्नेका लागि श्राद्धमा पटक्कै केही खान दिनु हुँदैन। हेर्नुहोस् यस्तालाई। अनि अर्को कुरा, फुस्रोवाला अनि कानो अनि दाद निस्केको कोडी, यस्तालाई पनि श्राद्धमा बोलाउनु हुँदैन। केस झरेको, एकदम मुडुलो, एकदम बुकुम्लो, ल हेर्नुहोस् यस्तो, अनि लामो, धेरै लामो कपाल पाल्ने भनेपछि हामी पनि परिएन। हेर्नुहोस् कपाल हामी पनि पालिएको छ, हामीलाई नि श्राद्धमा बोलाउनु हुँदो रहेछ। यो शास्त्र कुरा त भन्नु पर्यो नि। अब निच केटीहरू ल्याउने, आफूभन्दा तल्लो स्तरको केटीहरू अथवा आफ्नो कुल परम्परा र यो जात वंशलाई छोडेको यो व्यक्तिलाई पनि श्राद्धमा भोजन गराउनु हुँदैन। छुलिया अनि अङ्ग कमी भएको सुरुमै भनिसकेको छु। यस्ता चिजहरूलाई, यस्ता व्यक्तित्वहरूलाई तपाईँले श्राद्धमा बोलाएर भोजन गराउनु भयो भने तपाईँको पनि, यो खानेवालाको पनि अनि पितृको पनि अपमान हुन्छ। त्यसकारण यस्ता व्यक्तिलाई कहिल्यै नबोलाउनु होला। त समादरणीय श्रद्धालु भक्तजन, आजको यो छोटो बसाइमा यहाँहरूलाई यिनै कुराहरू निवेदन गरेँ। अन्य विषयमा अन्य चर्चा गर्नेछु। ओम।